नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 57 मा 고용허가제 भनेको रोजगार अनुमति प्रणालीको विषयमा पढौँ। आजको ग्रामर छ नुनचुल आरात्ता नुनचुल मोल्लात्ता। यो प्रेजेन्ट एक्सप्रेसन हो, यसले दिने अर्थ हो नु हुन्छ होला, दही हुनुहुन्छ होला भन्ने सोचेका थिएँ, बुझेका थिएँ, तर त्यो होइन रहेछ। जस्तै 친구가 학교에 있는 줄 알았어요. साथी स्कुलमै हुनुहुन्छ होला भन्ने सोचेका थिएँ, तर होइन रहेछ, गइसक्नु भएछ। 2 ए 선생님이 바쁜 줄 몰랐어요. Sir यति व्यस्त हुनुहुन्छ भन्ने सोचेकै थिइनँ, थाहा नै थिएन। 2 오늘 आज 쉬는 날인 줄 알았어요. आज बिदा हो भनेर सोचेका थिएँ, तर होइन रहेछ। नम्बर 2 उन्चुल आरात्ता निउन्चुल आरात्ता उन्चुल मोल्लात्ता निउन्चुल मोल्लात्ता। यी सक्नुभयो नु भयो होला भनेर सोचेका थिएँ, तर होइन रहेछ। यो पास्ट एक्सप्रेसन जस्तै। फाबुल मगुन्चुल आरासायो, खाना खाइसक्नु भयो होला भनेर सोचेका थिएँ, तर खानै भएको रहेनछ। 5 친구가 집에 간줄 몰랐어요. साथी घर गइसक्नु भएको कुरा थाहा पाइन अथवा सोचेकै थिइनँ। 6 휴대폰을 챙긴 줄 알았어요. Mobile लिएर आएको भनेर सोचेका थिएँ अथवा मोबाइल बोकेको जस्तो लागेको थियो। 7 길이 막힌 줄 몰랐어요. बाटो जाम छ भनेर सोचेकै थिइनँ अथवा थाहा नै पाइनँ। 8 그 사람이 त्यो मान्छे चाहिँ 외국인인 줄 알았어요. विदेशी होला भनेर सोचेका थिएँ, तर होइन रहेछ। 9 날씨가 좋은 줄 알았어요. मौसम राम्रो हुन्छ होला भनेर सोचेका थिएँ। 10 시험이 끝난 줄 몰랐어요. परीक्षा सकियो भनेर सोचेकै थिएन अथवा थाहा नै पाइन अथवा थाहा नै थिएन। 2 भिएसटीमा गे थिएसयो, ने भए अथवा भए अथवा अवसर पाए अथवा भयो भन्ने अर्थ दिन्छ। 1 한국 친구를 만나서 Korean साथी भेटेर 김치를 먹게 되었어요. किम्ची खाने भए, पहिला खाँदिन थिएँ, कोरियन साथी भेटेर खाने भए। 2 건강이 나빠져서 운동을 하게 되었어요. स्वास्थ्य खराब भएर व्यायाम गर्ने भए। 회사에서 일하라고 해서 कम्पनीबाट काम गर्नु भनेर 한국에 오게 되었어요. कोरियामा काम गर्न आएँ। 실수를 많이 해서 गलत धेरै गरेर 다시 공부하게 되었어요. पुनः अध्ययन गर्ने भए। 선생님의 भनेको सरको 권유로 भनेको अर्डरले 이 책을 읽게 되었어요. यो किताब पढ्ने भए। पढ्न मन लागेको थिएन, सरले पढ भन्नुभयो अनि पढ्ने भए। 고장이 나서 मेसिन बिग्रिएर 새 기계를 사용하게 되었어요. नयाँ मेसिन चलाएँ अथवा चलाउने भएँ। 친구 덕분에 साथीले गर्दा 한국 문화를 알게 되었어요. Korean संस्कृति बुझ्न सक्ने भएँ। 우연히 बाई चान्स युट्युब를 보다가 भनेको युट्युब हेर्दा हेर्दै 한국어의 कोरियन भाषामा 관심을 갖게 되었어요. चासो राख्ने भएँ। 9 일을 잘해서 काम राम्रो गरेर 승진하게 되었어요. बढुवा हुने भएँ। 10 부모님의 बुवाआमाको 도움으로 भनेको सहयोग मार्फत 대학에 가게 되었어요. Campus पढ्ने भएँ आदि। आजको छङ्गो छ 고용허가제 रोजगार अनुमति प्रणाली भनेको के हो र यो प्रणाली मार्फत कसरी कोरियामा गएर काम गर्न सकिन्छ, यो प्रणाली कहिलेबाट लागू भयो र यो प्रणाली मार्फत कोरियामा कामदार भित्र्याउने कार्य कसले गर्छ भन्ने विषयमा पढौँ। 고용허가제란 रोजगार अनुमति प्रणाली भनेको 인력을 구하지 못한 कामदार पाउन नसकेका, स्वदेशी कामदारहरू राख्न नसकेका या पाउन नसकेका 한국 기업이 भनेको कोरियन कम्पनीहरूले, कोरियन उद्योगीहरूले 일정한 요건을 갖춘 भनेको केही शर्तहरू पुरा गरेका विदेशी कोलोजारुल भनेको कामदारहरूलाई 합법적으로 भनेको वैधानिक तरिकाले अथवा कानुनी रूपमा 고용할 수 있도록 허가해 주는 제도를 말합니다। कानुनी रूपमा रोजगार दिन सक्ने अनुमति दिने प्रणालीलाई के हो त जनाउँछ। कहिले सुरु भयो भन्दा 2004년 8월부터 2004 सालको 8औं महिनाबाट सिएङहागो लागू भयो भने 한국의 고용노동부와 कोरियाको श्रम मन्त्रालय अनि 한국산업인력공단이 भनेको कोरियन मानव संसाधन विकास संस्था अथवा HRD ले चाहिँ 담당하고 있습니다 भनेको यो कामको जिम्मेवारी लिएको छ। समीक्षा। स्वदेशी कामदारहरूलाई पाउन नसकेर कोरियन व्यवसायीहरूले अथवा कोरियन कम्पनीहरूले तोकिएका शर्तहरू पुरा गरेर तोकिएका शर्तमा रहेर विदेशी कामदारलाई कानुनी रूपमा रोजगारी दिन सक्ने एउटा वैधानिक प्रणाली हो। यो प्रणाली 2004 को 8औं महिनाबाट लागू भयो। यसलाई चाहिँ कोरियाको श्रम मन्त्रालय र मानव संसाधन विकास संस्था अथवा HRD ले चाहिँ के हो त यो कामको जिम्मा लिएको छ। नम्बर 2, 고용허가제 रोजगार अनुमति प्रणाली। 인력 जनशक्ति, 기업 कम्पनी, 일정한 요건 तोकिएका शर्तहरू, 외국인 근로자 विदेशी कामदार, 합법적으로 वैधानिक रूपमा, 허가하다 अनुमति दिनु, 제도 प्रणाली, 시행하다 लागू गर्नु, 고용노동부 रोजगार मन्त्रालय, 한국산업인력공단 कोरियन मानव स्रोत विकास संस्था अथवा HRD human resource development. Number 2, यो प्रणाली मार्फत कोरियामा प्रवेश गरेका विदेशी कामदारहरूले कति वर्षसम्म काम गर्न पाउँछन् त त्यो कुरासँग हामी जोड्यौँ। 외국인 근로자는 विदेशी कामदारहरूले 최초 भनेको पहिलो पटक, 입국 후 भनेको प्रवेश गरिसकेपछि अथवा छिरेपछि 3년간 일할 수 있는데 3 वर्षसम्म काम गर्न पाउँछन्। जो पहिलो पटक कोरिया प्रवेश गर्छ त्यो व्यक्तिले नियमित रूपमा 3 वर्षसम्म के हो त काम गर्न पाउँछ। अनि 3 वर्ष सकिएपछि के हुन्छ? 취업 기간이 끝난 후 रोजगारको अवधि समाप्त भएपछि विकल्प छ या छैन? हेरौँ के भन्छ। 고용주가 रोजगारदाताले 새 고용을 원하면 पुनः रोजगारी दिन चाह्यो भने अथवा पुनः प्रयोग गर्न चाह्यो अथवा उसलाई राख्न चाह्यो भने 1년 10개월 동안 भनेको 1 वर्ष 10 महिनासम्म 더 일할 수 있습니다 भनेको थप गरेर काम गर्न पाइन्छ। 3 वर्ष पहिलो चरण, पहिलो चरणमा सकिएपछि यदि रोजगारदाताले चाह्यो भने 1 वर्ष 10 महिना पुनः के हो त थप गर्न सक्छ र त्यो अवधिभरि काम गर्न पाइन्छ। अब जम्मा भयो कति? 4 वर्ष 10 महिना। त्यसपछिको प्रक्रियाहरू के छन् त हेरौँ। 그 후에도 त्यसपछि पनि 재입국 भनेको पुनः प्रवेशको, 특례 भनेको विशेष, 고용 허가를 받게 되면 भनेको विशेष रोजगार अनुमति प्राप्त भयो भने 다시 फेरि 4년 10개월까지 더 일할 수 있어 भनेको 4 वर्ष 10 महिना फेरि के हो त गएर काम गर्न सकिन्छ भनेको 최장 भनेको उच्चतम अथवा अधिकतम 9년 8개월 동안 भनेको 9 वर्ष 8 महिनासम्म 한국에서 일하는 것이 가능합니다 भनेको कोरियामा काम गर्न चाहिँ सम्भव हुन्छ। अब म भन्छु, जो पहिलोपटक कोरिया प्रवेश गर्छ 3 वर्षसम्म उसले काम गर्न पाउँछ। 3 वर्ष सकिएपछि विकल्प छ या छैन फेरि बस्ने? छ। रोजगारदाताले चाह्यो भने 1 वर्ष 10 महिना थपेर जम्मा 4 वर्ष 10 महिनासम्म काम गर्न पाउँछ। अब 4 वर्ष 10 महिनापछिको विकल्प के हो? फर्किनै पर्छ। तर रोजगारदाताले विशेष रोजगार अनुमति दियो भने अथवा खोयङ सेन्टरबाट अनुमति लिएर आयो भने 1 महिना बसेर स्वदेशमा बसेर पुनः बिना परीक्षा त्यही कम्पनीमा गएर के हो त काम गर्न पाउँछ।
यसरी 4 वर्ष पहिलो चरण, 4 वर्ष 10 महिना, 4 वर्ष 10 महिना गरेर जम्मा के हो त 9 वर्ष अथवा लगभग 10 वर्षसम्म के हो त काम गर्न पाउँछ। अब विशेष अनुमति पाएन भने चाहिँ ती व्यक्तिलाई के हुन्छ भने आफ्नो देशमा आएर सीबीटी खुलेको बेला सीबीटीमा परीक्षा दिएर अथवा सामान्य अन्य परीक्षार्थीहरू जस्तै फर्म भरेर परीक्षामा सहभागी भएर नयाँ कामदार जस्तै के हो त प्रवेश गर्नु पाउँछ या प्रवेश गर्ने अनुमति पनि दिएको छ। 외국인 근로자 विदेशी कामदार 최초 입국 पहिलो पटक प्रवेश, 취업기간 रोजगार अवधि, 고용주 रोजगारदाता, 재고용 पुनर्रोजगार, 재입국 पुनर्प्रवेश, 통례 विशेष, 고용허가 रोजगार अनुमति, 가능하다 सम्भव, 최장 उच्चतम समय, 그 다음에 त्यसपछि। विदेशी कामदारहरू कोरिया जाँदाखेरि के गर्नुपर्छ त्यो विषयमा रहेर पढौँ। 외국인 근로자는 विदेशी कामदारहरूले चाहिँ 표준 근로계약서에서 भनेको स्ट्यान्डर्ड श्रम सम्झौता पत्र तारा भनेको अनुसार 근로계약을 체결하며 श्रम सम्झौता जारी गर्नुपर्छ अथवा श्रम सम्झौता गर्नुपर्छ। स्ट्यान्डर्ड श्रम सम्झौता पत्र अनुसार श्रम सम्झौता चाहिँ गर्नुपर्छ। अनि त्यो श्रम सम्झौता पत्र अनुसार 각종 보험에 가입하는 것이 भनेको विभिन्न किसिमका बिमामा दर्ता गर्ने कुरा चाहिँ के हो त 의무화되어 있어 भनेको अनिवार्य हुन्छ। ती बिमाहरू के के हुन्? 임금 체불이나 जसले जुन बिमाले चाहिँ तलब हनन भयो अथवा काम लाग्यो पैसा दिएन अथवा तलब पाएन, अनि साङेदुङ चोटपटक लाग्यो, यी आदिबाट फिए पुथ भनेको यसको हानिबाट यसको क्षतिबाट पोहोरुल फादल सिस्मिदानेको संरक्षण पाउन सक्छ। केले? बिमाले। तोहान अनि कोलोखिजुन पबदुङ भनेको साथै श्रम कानुन लगायत 한국의 국내 법에서 भनेको कोरियाका घरेलु कानुनहरूले 정한 기본적인 भनेको तोकेको आधारभूत 권리를 भनेको अधिकारहरू 한국인과 भनेको कोरियन नागरिकहरू जस्तै 동등하게 보장받습니다 भनेको बराबर तरिकाले के हो त एउटा समान तरिकाले इक्वल रूपले के हो त सुरक्षित गरेको हुन्छ। यसको मतलब जान्नको लागि श्रम सम्झौता गर्नुपर्छ। श्रम सम्झौता अनुसार विभिन्न किसिमका बिमाहरू तोकिएको छन्, ती बिमाहरू अनिवार्य गरिएका हुन्छन्, अनिवार्य त्यो बिमामा लागू गरिएको हुन्छ र त्यो बिमाले चाहिँ तलब नदिएको अवस्थामा अथवा चोटपटक लागेको अवस्थामा त्योबाट हुने क्षति, त्योबाट हुने हानिको के हो त संरक्षण गर्छ। अनि कोरियाको घरेलु कानुन अनुसार कानुनले तोकेको नियम अनुसार कोरियन र विदेशी कामदारहरूको अधिकार चाहिँ के हो त बराबर तरिकाले के हो त सुरक्षित गरिएको हुन्छ भन्ने अर्थ हो। हस्त धन्यवाद। भिडियोलाई हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला र भोलि म पार्ट 2 बाँकी रहेको र अभ्यास लिएर आउनेछु।